हेलो, गुड इभिनिङ, नमस्ते। यसरी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बसन्तपुर आएको इभिनिङ वाक विथ my छोरी, अर्को छोरी पर छोरा पनि छ, हामी सबै आएको। Keep watching, please subscribe, comment and like.
Segafredo. अनि म कसो गरेको बाङ्गो तिङ्गो दिङ्गो बिङ्गो। ए लौसिमेले के गर्नु भने यसरी हो नि गर्नु।
हजुर। यतातिर त कस्तो कालो आउँछ। टी लागेर नि हामी कहाँ छौँ बोल्नु पनि पऱ्यो नि होइन। हामी बसन्तपुर डुलिरहेको छौँ। कस्तो राम्रो देख्दो रहेछ राति पानी परेछ ठिक्क हामी आउँदा। हामी चाहिँ लक्की हो क्या, ठिक्क पानी रहेर यस्तो रमाइलो भएछ, दामी छ। अनि अब हामी आज इभिनिङमा निस्केको, दिउँसो यति धेरै गर्मी थियो। अहिले चाहिँ अब बसन्तपुरमा चाहिँ राति आएको थिएन भन्नाले एकचोटि चाहिँ आएको थिएँ मैले विथ my husband होइन, तर अहिले चाहिँ आफ्टर लङ टाइम आएको, रमाइलो भयो। कस्तो राम्रो देखेको नि नानी। मान्छे यतिखेर पनि यति धेरै मान्छे हेर न, आमामामामा। छोराछोरी नि दुईजना चाइनिज हो कि कोरियन हो कि, दुईजना कोरियन यस्तो देखिरहेको छ, दुईजना कोरियन। आया लो मान्छेहरू त्यतिखेर हेर, हामी मात्र यसो कुवाको के अरे ब्याग उता कोठाभित्र बसिरहने। हेर त बेलुका मान्छेको ब्याग देखेर म छक्कै परिसकेँ। कस्तो रमाइलो छ। यतातिर झन् दामी देखेको है। यो व्हाइट बिल्डिङ त राति कस्तो राम्रो देख्दो रहेछ हौ। तर अझै लाइट हुनुपर्ने नि, यिनीहरू बल्नु पर्ने क्या। यो लाइट छ नि, यो लाइटहरू बलेको भए त अझ दामी देख्थ्यो क्या है। हँ, किन नगरेको? ए यहाँबाट ठिक्क आउँछ होला। हो नि त हौ। ल बसन्तपुर दरबार स्क्वायर घुम्दै यो कस्तो मजाको बेल छ, ठुलो बेल छ त्यहाँ। यहाँ सपिङहरू गर्ने ठाउँ पनि छ। यो ह्यान्डमेड सामानहरू पनि किन्न पाइन्छ। कस्तो रमाइलो भइरहेछ। गर्मी एउटै छैन, पानी परेर ठिक्क टक्क पानी रहेर हामीलाई हिँड्नु पनि इजी भइरहेछ। खुसी लाग्यो केटाकेटीहरूसँग। मेरो केटाकेटीहरू पनि आउँदैछ यहाँ।
पैसा पैसा।
कस्तो राम्रो छ हाम्रो हिस्टोरिकल ठाउँहरू हेर्नुहोस्। हजुरहरू पनि मेरो ब्लगको थ्रुबाट हेर्नुहोला। कस्तो राम्रो छ। कस्तो राम्रो छ। श्वेत भैरव उता काल भैरव, उता श्वेत भैरव अरे भनेर भनेको सुनेको। काल भैरव यहाँ भयो होइन, उता श्वेत भैरव भनेर सुनेको है मैले चाहिँ होला।
अब यो चाहिँ बसन्तपुरभित्र रहेछ। कस्तो राम्रो राम्रो मन्दिरहरू छ। अहिले चाहिँ यहाँ परेवाहरू आउँछ दिउँसो चाहिँ। अहिले चाहिँ अब परेवाहरू पनि पानी परेर होला गएछ। यहाँहरू कस्तो राम्रो छ त्यहाँ पनि। यहाँ हेर न ऊ त्यो उयो डम के जस्तो बजाउने जस्तो लाग्यो है।
मामु।
कस्तो राम्रो क्या। दिउँसो चाहिँ थाहा हुन्न, राति चाहिँ कस्तो राम्रो देख्छ हौ।
मामु।
हजुर।
म यसरी खिच्छु, हेर्नु न।
के खिचेको त्यस्तो? अनि हामी चाहिँ अब काल भैरव मन्दिर पुग्न लाग्यौँ। यहाँ हेर्नु, काल भैरव देवता मन्दिर यहाँ रहेको छ। धेरैजना हुनुहुन्छ भक्तजनहरू। हामी पनि अब दर्शन गर्छौँ।
मेरो
हजुरहरू पनि मेरो भ्लगबाट दर्शन गर्नुहोला। यहाँ मन्दिर रहेछ महादेव मक्खन क्लब अरे, सन्तानेश्वर महादेवको मन्दिर भनेर भनिन्छ।
वाइफाई चाहिँ कहाँबाट निकाल्नु रहेछ हौ?
हजुरहरू दर्शन गर्नुहोला। यो सबै कति राम्रो राम्रो ब्याग आएको छ है अहिले यस्तो। यो कति क्युट आएको छ र नि। पहिला त यही धर्के मात्र आउँथ्यो नि त, अहिले यिनीहरू त धेरै राम्रो छ नि होइन? यो यहीँ बनाएको हो कि होइन? हो, कस्तो राम्रो राम्रो। यस्तो यस्तो कपडाको प्यान्टहरू छेउमा त लाएर बोकेर हिँड्नु मिल्ने क्या त्यो ब्याग है, कस्तो मन पऱ्यो क्या। बिरयानी बिस्ट्रोमा डिनर गर्न आएको, यो लस्सी मागेको कस्तो राम्रो क्या। माटोको है यो, माटोकोमा लस्सी आयो, मिठो छ जस्तो छ। बिरयानी बिस्ट्रोको बिरयानी चाख्न आएको। लुक्स त यम्मी छ, तर अलिक येल्लो येल्लो हुनुपर्ने त सेतो सेतो देख्छु त। खाँदा कस्तो हुन्छ?
होइन, माथि चाहिँ वाइट हालेको भए।
बाई बाई बसन्तपुर दरबार स्क्वायर। अब घर लागेको। रमाइलो भयो आज, मौसमले पनि साथ दियो अनि गर्मी पनि भएन। अब घर लागेको, डिनर खायौँ। आज बिरयानी चाखेको मिठो रहेछ, बिरयानी पनि खाइयो। डिनर आज बिरयानी हेभी नै भयो। अब घर जाने हाम्रो अब ट्याक्सी रिजर्भ गरेर होइन। आया ल, किप वाचिङ, किप सपोर्टिङ होइन, अनि सब्सक्राइब चाहिँ गरिदिनु ल SNB च्यानललाई प्लिज। यो चाहिँ मेरो हम्बल रिक्वेस्ट छ है हजुरहरू सबैलाई। ल बाई बाई, नमस्ते वान्स एगेन।